नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् दादुरा रुबेला राष्ट्रिय खोप अभियानको शुभारम्भ, प्रदेश सरकार र स्थानीय सरकारको सहकार्यमा अभियान सफल हुने स्वास्थ्य मन्त्री बस्नेतको विश्वास। 57.5 लाख बालबालिकालाई अभियान अन्तर्गत खोप लगाइने, मुलुकभरका 49,000 खोप केन्द्र मार्फत 60,000 महिला स्वास्थ्य स्वयंसेविका र 44,000 स्वास्थ्यकर्मी परिचालित। अभियान सञ्चालनमा 1 अर्ब 36 करोड खर्च लाग्ने सरकारको भनाई। आगामी वैशाख 15 गते शनिबार उपनिर्वाचन गर्ने निर्वाचन आयोगको निर्णय। इलाम क्षेत्र नम्बर 2 र बझाङ क्षेत्र नम्बर 1 मा उपनिर्वाचन गरिँदै इलाम 2 मा एमालेबाट निर्वाचित सुभाष चन्द्र नेम्बाङ र बझाङ 1 मा कङ्ग्रेसबाट निर्वाचित पृथ्वी बहादुर सिंहको निधन भएपछि उक्त स्थान रिक्त। स्थानीय तहमा पनि 2 दर्जन स्थान खाली। स्थानीय तहको निर्वाचनको मिति भने सरकारले तोक्ने। विभिन्न प्रकरणमा मुछिएका मन्त्रीहरूले राजीनामा दिनु राम्रो हुने एमाले अध्यक्ष केपी शर्मा ओलीको सुझाव। राजीनामा नआएसम्म सदनमा विरोध कायमै रहने ओलीको भनाई। समाजवादी मोर्चाबारे आफूलाई थाहा नभएको ओलीको प्रतिक्रिया। राष्ट्रपति निर्वाचनमा रिपब्लिकन पार्टीको उम्मेद्वार बन्ने होडमा रहेका डोनाल्ड ट्रम्पले साउथ क्यारोलिनामा महत्त्वपूर्ण जित हासिल गरेको समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। तर त्यसभन्दा पहिले आजका मुख्य मुख्य हेडलाइन्स।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेद्वारा बालकुमारी घटनाका सबै दोषीलाई कारबाही गर्न पुनः ध्यानाकर्षण। हरेक दिन एउटै विषयमा निर्देशन दिइरहनु वाञ्छनीय नहुने सभामुखको भनाई। संसदको लोगो लगाएर मुलुकको परिवर्तित व्यवस्थाका विरुद्ध बोल्नु उचित नहुने माओवादी सांसद माधव सापकोटाको तर्क। आफ्नो राजीनामा माग गर्ने अधिकार कसैलाई नभएको ज्ञानेन्द्र शाहीको जवाफ। आइतबारबाट दादुरा रुबेला राष्ट्रिय खोप अभियानको शुभारम्भ। खोप अभियानमा एकजना बालबालिका पनि छुट्न नहुनेमा स्वास्थ्य मन्त्रीको जोड। राष्ट्रपति निर्वाचनमा रिपब्लिकन पार्टीको उम्मेद्वार बन्ने होडमा साउथ क्यारोलिनामा डोनाल्ड ट्रम्पको महत्त्वपूर्ण जित। ट्रम्पले लगातार चौथो राज्यमा जित। नेपाल वाफ वुमेन च्याम्पियनसिप अन्तर्गत समूहको अन्तिम खेलमा प्यालेस्टाइनलाई 4-0ले पराजित गर्दै समूह विजेता। नेपालले सेमिफाइनलमा लेबनानसँग खेल्ने।
सरोकार प्राईम न्युज अब विस्तारमा।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बालकुमारी घटनाका सबै दोषीलाई कारबाही गर्न पुनः ध्यानाकर्षण गराएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकको सुरुमा एमाले प्रमुख सचेतक पदम गिरीले बालकुमारी घटनाका सबै दोषीलाई कारबाही गर्न संसद मार्फत सरकारको ध्यानाकर्षण गराउनुभयो। इपिएस कोरियाका विद्यार्थीले गत पुस 13 गते ललितपुरको बालकुमारी क्षेत्रमा गरेको आन्दोलनका क्रममा दुईजनाको मृत्यु भएको थियो। त्यसैगरी लुम्बिनी स्थित रामग्राम क्षेत्रलाई भाडामा लगाउने गरी भएको सम्झौताको पनि प्रतिपक्षले विरोध जनाएको छ। त्यस्तै मिटर ब्याज पीडितहरूले काठमाडौँमा प्रदर्शन गरिरहेको विषयमा पनि प्रमुख प्रतिपक्षले सरकारसँग जवाफ माग गरेको छ। लम्की स्किन रोगका कारण पशु चौपाया मरेका किसानलाई सरकारले क्षतिपूर्ति दिने भनेकोमा हालसम्म उपलब्ध नगराएको विषय पनि प्रमुख सचेतक गिरीले बताउनुभयो।
हामी गत 6 गतेदेखि संसदमा बालकुमारी घटनामा का दोषी भौतिक मन्त्री र त्यस्तै गरेर बालकुमारी घटनामा दुईजना युवाहरूलाई कत्लेआम गर्नका निम्ति आदेश दिने गृहमन्त्रीलाई तत्काल बर्खास्तीको माग गरेर हामीले त्यो दिनदेखि यहाँ विरोधको आवाजहरू उठाइरहेका छौँ। सभामुख महोदय, अख्तियारको निगरानीमा रहेका स्वास्थ्य मन्त्री नैतिकताको आधारमा मन्त्रीको पदमा बहाल रहन मिल्दैन सभामुख महोदय, त्यस कारणले तत्काल स्वास्थ्य मन्त्रीलाई बर्खास्त गरियोस् भनेर पनि हामीले निरन्तर त्यो दिनदेखि माग गरिरहेका छौँ सम्माननीय सभामुख महोदय। त्यस्तै गरेर पुरातात्विक क्षेत्र रामग्रामलाई एउटा निजी कम्पनीलाई 99 वर्षका लागि लिजमा दिने जस्तो बदनियतपूर्ण कार्य गर्ने पर्यटन मन्त्री र लुम्बिनी विकास कोषका उपाध्यक्ष ल्यार्कललाई तत्काल कारवाही गर्नुपर्छ, बर्खास्त गर्नुपर्छ भनेर हामीले निरन्तर यो संसदमा आवाज उठाइरहेका छौँ। सभामुख महोदय, हामी अत्यन्तै मर्यादित ढङ्गले, अत्यन्तै संयमित हिसाबले संसदमा प्रमुख प्रतिपक्ष दल लगायतका प्रतिपक्ष दलहरूले मुलुकमा सुशासनको माग गरेर सुशासनका निम्ति निरन्तर रूपमा हामीले खबरदारी गर्दै आइरहेका छौँ। तर हामीले संयमताका साथ जिम्मेवारी बोधका साथ संसदमा आज हप्तौँ दिनदेखि यो विषय उठाइरहँदाखेरि सरकार सुन्नका निम्ति तयार छैन। आज सरकारले सम्माननीय प्रधानमन्त्रीज्यूले यति महत्त्वपूर्ण विषयमा संसदमा आएर यो सिङ्गो संसदलाई जवाफ दिनुपर्ने ठाउँमा आज संसदलाई छलेर बाहिर हिँडिरहनु भएको छ। यो सारा उठेका सवालहरूलाई उहाँले अनदेखा गर्ने कोसिस गरिरहनु भएको छ र यस प्रकारले सरकार अगाडि बढ्न कोसिस गरिरहेको छ। सभामुख महोदय, यो अत्यन्त दुःखद कुरा हो, यो साह्रै चिन्ताको विषय हो। सभामुख महोदय, हामीले कहिल्यै पनि संसद अवरोध होस् भन्ने हामी चाहँदैनौँ। हामी हाम्रा शान्तिपूर्ण ढङ्गले एकदम मर्यादित हिसाबले प्रतिपक्षहरूले माग उठाइरहँदाखेरि सरकारले सुनिदिने हो भनेदेखि, मागहरूलाई सम्बोधन गर्ने हो भनेदेखि हामीले ओइल घेर्नुपर्ने, हामी त्यस ढङ्गले अगाडि बढ्नुपर्ने, संसद अवरुद्ध गर्नुपर्ने ठाउँमा परिस्थिति पुग्दैन। तर सरकार जुनसुकै स्थितिबाट भए पनि प्रतिपक्षहरूलाई उत्तेजित बनाउने, प्रतिपक्षहरूको मागहरूलाई नसुन्ने र बलमिचाइ गरेर अगाडि बढ्न खोज्दाखेरि संसद अवरोधका स्थितिहरू विगतमा सिर्जना भएका छन्। म फेरि पनि यहाँ आग्रह गर्न चाहन्छु, यस्ता महत्त्वपूर्ण सवालहरूमा, यस्ता सुशासनका मुद्दाहरूमा सरकार गैर जिम्मेवार नबनोस्, छिटोभन्दा छिटो यो संसदमा आएर स्वयं प्रधानमन्त्रीले प्रतिपक्षहरूका मागलाई सम्बोधन गर्ने काम गरोस्। त्यस्ता बदनियत बोकेका मन्त्रीहरूलाई, त्यस्ता दोषी मन्त्रीहरूलाई, त्यो छानबिनको दायरामा भएका मन्त्रीहरूलाई तत्काल बर्खास्त गर्ने काम गरोस् भन्ने कुरा म पुनः माग गर्न चाहन्छु सभामुख महोदय।
प्रतिपक्षले संसदमा उठाएका विषयलाई सरकारले उपेक्षा गरेको पनि प्रमुख सचेतक गिरीको भनाइ थियो। एमालेको ध्यानाकर्षणपछि सभामुख देवराज घिमिरेले प्रतिपक्षी दलहरूले यसअघिका बैठकमा उठाएका मागहरू सम्बोधन गर्न संसदबाट रुलिङ भइसकेको उल्लेख गर्नुभयो।
6 गतेबाट निरन्तर उठ्दा पटक पटक रुलिङ भइरहेको कुराहरू म मान्यज्यूहरूको अगाडि राख्न चाहन्छु। र सरकार भएपछि सरकारको उपस्थितिमा संसद सञ्चालन गर्ने व्यवस्था रहेको कुराहरू छ। संसद सञ्चालनमा अहिले मन्त्रीज्यूहरू उपस्थित भइरहनु भएको छ र यहाँ उठिरहेका कुराहरू स्वयं मन्त्रीज्यूहरूले सुन्नुको मतलब हो सरकारले पनि यो सबै कुराहरू सुनिरहेको बुझिरहेकै छ। त्यसैले अब दिनानुदिन एउटै विषयमा निर्देशन जारी गरिरहनु त्यति वाञ्छनीय हुन्न। फेरि पनि आज पनि मान्यज्यूहरूबाट जुन रूपबाट प्रधानमन्त्रीको उपस्थित भएर जवाफ दिनु पर्यो भन्ने माग भइरहेको छ, त्यसप्रति सिङ्गो संसदको तर्फबाट ध्यान आकृष्ट भएको कुरा सरकारलाई म जाहेर गर्दै मान्यज्यूहरू आसन ग्रहण गर्नुहोस् र नियमित कारबाहीमा अगाडि जाउँ।
उहाँले हरेक दिन एउटै विषयमा निर्देशन दिइरहनु वाञ्छनीय नहुने भन्दै प्रधानमन्त्री उपस्थित भएर जवाफ दिनुपर्ने भन्ने प्रतिपक्षको मागबारे संसदको ध्यानाकर्षण भएको बताउनुभयो। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले संसदको लोगो लगाएर मुलुकको परिवर्तित व्यवस्थाका विरुद्ध बोल्न उचित नहुने बताउनु भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा संविधानको प्रस्तावनामै सार्वभौम सत्ता सम्पन्न नेपाली जनता लेखिएको भन्दै संसदको लोगो लगाएर व्यवस्थाको बारेमा बेला बखत चाहिने भन्दा ज्यादा अनगल प्रचारबाजी गर्ने काम भएको बताउनु भएको हो। उहाँले संविधानमाथि गएर संसदमा बहस गर्ने अधिकार कसैलाई पनि नभएको उल्लेख गर्नुभयो। संविधान अनुसार बेला बेला मन्त्री पनि हुने तर संविधानलाई ध्वंस तुल्याउने काम स्वीकार्य नहुने उहाँले बताउनुभयो। उहाँले संसदभन्दा माथि राजतन्त्रको वकालत हुन नसक्ने जिकिर गर्नुभयो।
म सुरुमै नेपालको संविधानको सुरुको प्रस्तावनाको एउटा प्यारा पढ्न चाहन्छु। हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनेर त्यहाँ लेखिएको छ। सँगै त्यसको तेस्रो प्यारामा गएर हामीले हेऱ्यौँ भने सामन्ती निरङ्कुश, केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाले सृजना गरेका सबै प्रकारका विभेद र उत्पीडनको अन्त्य गर्दै भन्ने लेखिएको छ। त्यसपछि हाम्रो संविधानको धारा 2 लाई एकचोटि हेऱ्यौँ भने सार्वभौम सत्ता र राजकीय सत्ता भनिएको छ। नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा निहित रहेको छ। यसको प्रयोग यस संविधानमा व्यवस्था भए बमोजिम हुनेछ भनेर यो संविधानमा उल्लेख गरिएको छ र यो संविधानले व्यवस्था गरेकै अनुसार हामी नेपालको सार्वभौम सम्पन्न अधिकार भएको यो सङ्घीय संसदमा उपस्थित छौँ। तर बेला बखत यो व्यवस्थाका बारेमा चाहिने भन्दा ज्यादा अनर्गल प्रचारबाजीहरू गर्ने गरिएको छ। म एकपटक सम्माननीय सभामुख महोदय मार्फत गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। पाइहाल्दा मन्त्री पनि भइहाल्ने, यही संसदको लोगो लगाएर भएभरका सम्पूर्ण सेवा सुविधाहरू समेत लिने, तर फेरि यही व्यवस्थाको विरोध गर्ने, यो कति नैतिक छ?
त्यसैले म यो व्यवस्थाको विकल्प योभन्दा उन्नत प्रकारको र यो व्यवस्थाभित्र रहेका सीमा र कमजोरीहरूका बारेमा यो संसदमा मजाले गजबले बहस गर्न सकिन्छ, तर यो व्यवस्थाका बारेमा र यो संविधानभन्दा माथि गएर यो संविधानलाई ध्वंस गर्ने गरिकन बहस गर्ने अधिकार कसैलाई छैन। सम्माननीय सभामुख महोदय, म सम्माननीय सभामुख महोदय मार्फत सार्वभौम सत्ता अधिकार सम्पन्न भएको यो संसदमा यो संविधानका विरुद्धमा बेला बखतमा जसरी विरोध गरिराखिएको छ, यसको हमला गरिराखिएको छ, यसलाई ध्वंस तुल्याउन जे खोजिराखिएको छ, यसका बारेमा सचेत तुल्याइनु पर्दछ, सचेत बनाइनु पर्दछ। म दोहोऱ्याएर भन्न चाहन्छु, यही संविधानले दिएको लोगो र यसले परिकल्पना गरेको चुनावमा भाग लिएर सांसद हुने, लोगो लगाएर सारा सेवा सुविधा भोग गर्ने, पाइहाले मन्त्री पनि पड्काउने, प्रदेशतिर गएर सभामुख पनि लिने, तर फेरि यो संविधानलाई विरोध गर्ने। त्यसैले यो संविधान र यो व्यवस्थाको विकल्प किमार्थ राजा र राजतन्त्रवादीहरू हुन सक्दैन। यो व्यवस्थाको विकल्प योभन्दा उन्नत प्रकारको मात्र व्यवस्थाका बारेमा छलफल बहस गर्न सकिन्छ भनेर यो संविधानले भन्छ। त्यसकारण व्यवस्थाका विरोधमा यो संसदभित्र जे बहस हुने गरेको छ यसका बारेमा म ध्यान आकर्षण गराउन चाहन्छु।
लगत्तै विशेष समयमा बोल्नुभएका राप्रपा सांसद ज्ञानबहादुर शाहीले विचार मिल्दैन भन्दैमा सांसदको राजीनामा माग्न नपाउने व्यवस्था रहेको बताउनुभयो। उहाँले संविधानको धारा 103 मा सांसदहरूमा वाक स्वतन्त्रता रहेको जिकिर गर्नुभयो। देशको व्यवस्थाका विषय संशोधनीय रहेको उहाँको भनाइ छ। आफूलाई जुम्लाका जनताले चुनेर पठाएको भन्दै आफूले राजीनामा दिनुपर्ने कुनै कारण नरहेको उहाँले बताउनुभयो।
बालकुमारीमा दिनहाडै मान्छेलाई गोली हानेर मारियो, त्यो पनि युवालाई। फक्रक्क फुल्न नपाउँदै कोपिलामै उडाइदियो, चुडाइदियो। फक्रक्क फुल्न नपाउँदै कोपिलामै चुडाइदियो। दुई नवजवान युवाहरूको सपना बालकुमारीमै उडाइदियो। थिए होलान् तिनीहरूका पनि सपना न्यानो लगाउने र मिठो खाने। थिए तिनीहरूका सपना न्यानो लगाउने र मिठो खाने। रक्षक नै भक्षक भएपछि सम्माननीय सभामुख महोदय, न्याय खोज्न अब हामी कहाँ जाने? आँखाबाट आँसु झार्दै, आँखाबाट आँसु झार्दै भक्कानिएर रुन्छिन् तिनकी आमा। आँखाबाट आँसु झार्दै भक्कानिएर रुन्छिन् तिनकी आमा। अपराधीलाई कारबाही गर भनी संसदमा आवाज उठाउँदा माग्छौ मेरो राजीनामा, माग्छौ मेरो राजीनामा। सम्माननीय सभामुख महोदय, सत्ता तिम्रै छ, सत्ता तिम्रै छ, शक्ति तिम्रै छ, सत्ता तिम्रै छ, शक्ति तिम्रै छ, जति दबाउन सक्छौ दबाओ। सत्ता तिम्रै छ, शक्ति तिम्रै छ, जति दबाउन सक्छौ दबाओ। दबिएर दबिँदैन, दबिएर दबिँदैन। यी आवाजहरू एक दिन उठ्नेछन्, एक दिन उड्नेछन्, भन्नेछन् र भ्रष्टाचारी देशद्रोहीलाई संसदबाट मात्र होइन, यो देशबाटै भगाओ, यो देशबाटै भगाओ। सम्माननीय सभामुख महोदय, हामी नेपालको संविधान 2072, यो संविधान नयाँ मात्रै होइन, यस्ता संविधान धेरै पटक नेपालमा आएका हुन्। नेपालको संविधान 2072 को धारा 274 ले स्पष्ट कुरा के भन्छ भने यो देशमा यो व्यवस्था चाहिने वा नचाहिने भन्ने कुरा पनि संशोधन गर्न पाइन्छ। यो कुरा स्पष्ट भनिएको छ। अर्को, नेपालको संविधान धारा 87 ले के भन्छ भने संसदको राजीनामा के आधारमा हुन्छ भन्ने कुरा स्पष्ट धारा 87 मा लेखेको छ। संसदको राजीनामा कसैले विचार मिल्दैन भन्दैमा कोही व्यक्ति अमुक मान्छेले माग्न पाइँदैन, त्यो उसको अधिकार पनि होइन। अब अलिकति ज्ञान छ भने पढ्ने गर्नु पर्यो, संविधान पढेर आएर बोल्न पर्यो, पढ्न आउँदैन भने हामीसँग सिकाइ माग्न पर्यो। यो स्पष्ट कुरा हो। अर्को म यहाँ देखाउन चाहन्छु, नेपालको संविधान धारा, नेपालको संविधानको धारा 103 ले विशेष अधिकारले स्पष्ट के अधिकार दिएको छ भने नेपालको संविधानभित्रका कुनै पनि सांसदहरूले स्पष्ट रूपमा वाक स्वतन्त्रता छ, उनीहरूले बोल्न पाउने पूर्ण अधिकार छ। त्यो अधिकार बोल्यो भन्दैमा राजीनामा माग्न पाइँदैन। अर्को एउटा धारा छ सम्माननीय सभामुख महोदय, संसदको नियमावली 2079 को नियम 21 मा यो देशको यो व्यवस्था मान्ने कि नमान्ने भन्ने कुरा असंसदीय हुँदैन, यो संसदीय हो। अब रह्यो अर्को कुरा मेरो राजीनामाको। म जनताबाट निर्वाचित गएर जुम्लाका दाजुभाइले आशीर्वाद दिएर पठाएको हो। मैले राजीनामा किन दिने? म मान्छे 8 वर्ष 9 वर्षका बच्चा बच्चीको घाँटी काटेर आएको हो। मैले राजीनामा किन दिने? गुड्दै गरेका बसमा बम हानेर मारेको हो। मैले राजीनामा किन दिने? नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मारेको हो। मैले राजीनामा के का लागि दिने? आज जात जाति धर्म वेशभूषाका नाममा हिंसा गर्दै आएको हो। मैले राजीनामा के आधार र कुन अवस्थामा राजीनामा दिने?
मान्य सदस्य, एकछिन।
सम्माननीय सभामुख महोदय।
साईले बोल्दै गर्दा माओवादी केन्द्रका प्रमुख सचेतक हेतराज पाण्डेले भने नियम आपत्ति गर्नुभएको थियो। आइतबारबाट दादुरा रुबेला राष्ट्रिय खोप अभियानको शुभारम्भ भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले भक्तपुरको मध्यपुर ठिमी स्थित आदर्श माध्यमिक विद्यालयबाट दादुरा रुबेला राष्ट्रिय खोप अभियानको आइतबार शुभारम्भ गर्नुभएको हो। मन्त्री बस्नेतले स्वास्थ्य कार्यालय भक्तपुरकी अस्मिता ओझालाई भ्याक्सिन कक्ष हस्तान्तरण गर्दै शुभारम्भ गर्नुभएको थियो। शुभारम्भ कार्यक्रममा बोल्दै स्वास्थ्य मन्त्री बस्नेतले नेपाल सरकारले सन् 2026 सम्म दादुरा रुबेला निवारण गर्न प्रतिबद्ध रहेको बताउँदै प्रदेश सरकार र स्थानीय सरकारको सहकार्यमा यो अभियान सफल हुने विश्वास व्यक्त गर्नुभयो। गत वर्ष समेत दादुराको महामारी देखिएको स्मरण गर्दै देशका 77वटै जिल्लामा सञ्चालित हुने खोप अभियानमा एकजना बालबालिका पनि छुट्न नहुनेमा स्वास्थ्य मन्त्री बस्नेतले जोड दिनुभयो। अभियान सफल बनाउन जनचेतनाको पनि भूमिका रहेकाले स्वास्थ्य मन्त्रालयले यसको शुभारम्भ भक्तपुरका आदर्श स्कुलबाट गरेको मन्त्री बस्नेतले बताउनुभयो। स्वास्थ्य सेवा विभागकी महानिर्देशक डाक्टर सङ्गीता मिश्रले यस अभियानमा तराईका 21 र काठमाडौँ उपत्यकाका 3 जिल्लाहरूमा 9 महिनादेखि 15 वर्ष मुनिका र बाँकी जिल्लामा 9 महिनादेखि 5 वर्ष मुनिका बालबालिकालाई खोप दिइने जानकारी दिनुभयो। परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर विवेक कुमार लालले 57.5 लाख बालबालिकालाई यो अभियान अन्तर्गत खोप लगाइने बताउनुभयो।
गत वर्षको मङ्सिर महिनादेखि नेपालमा दादुराको महामारी देखिएको थियो। अझै पनि यो साम्य भइसकेको छैन। दादुराको महामारीले हामी सबैलाई गम्भीर रूपमा सोच्न बाध्य पारेको छ। यो महामारी विशेष गरी तराई र काठमाडौँ उपत्यकाभित्रका जिल्लामा फैलिएको हुँदा यी जिल्लाहरू दादुराको लागि उच्च जोखिम क्षेत्र भनी पहिचान गरिएको छ। खोप सेवा विभिन्न खोप केन्द्रहरूबाट प्रदान गरिन्छ। गाउँ टोल अनुसार खोप अभियान सञ्चालन हुने दिन फरक फरक हुन्छ। त्यसैले खोप केन्द्र सञ्चालन हुने स्थान र मितिबारे महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकालाई सोधेर अथवा नजिकैको स्वास्थ्य संस्था वा वडा कार्यालयमा सम्पर्क गर्नुहुन अनुरोध गर्दछु। दादुरा र रुबेला खतरनाक रोगहरू हुन्। यसबाट बालबालिकाको मृत्यु समेत हुन सक्छ। दादुरा रुबेला भएको एकजना व्यक्तिले 18 जनासम्मलाई सार्न सक्छ। अहिले पनि यहाँ कुरा उठ्यो। यी रोगहरू लाग्नबाट बच्ने सबैभन्दा प्रभावकारी र उत्तम उपाय भनेको दादुरा रुबेला खोप लगाउनु नै हो। अभियानमा दिइने दादुरा रुबेला खोप थप मात्रा भएकोले पहिला जति पटक लगाइएको भए तापनि यस अभियानमा लगाउनै पर्छ। यो खोप नियमित खोपमा 9 महिनाको उमेरमा एक मात्रा र 15 महिनाको उमेरमा अर्को मात्रा लगाउनै पर्दछ। त्यसैले अभियानको अवसरमा दादुरा रुबेला खोप लगाए पनि 15 महिना मुनिका बालबालिकाले नियमित खोपको 2 मात्रा पुरा गर्नु पर्दछ। यस अभियानमा 5 वर्ष मुनिका बालबालिकाको नियमित खोपको अवस्था पहिचान गरेर छुट खोपहरू पनि दिइँदैछ। जनताको स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने यस प्रकारका कार्यक्रममा सरकारवाला सबैको सहयोग र संलग्नता जरुरी हुन्छ। स्वास्थ्य क्षेत्रको एकल प्रयासले मात्र सम्भव छैन यो अभियान। यो अभियान सफलतापूर्वक सम्पन्न गर्नमा स्थानीय तहको भूमिका अत्यन्तै महत्त्वपूर्ण रहन्छ। सन् 2026 सम्ममा दादुरा र रुबेला रोग निवारण गर्ने लक्ष्य हासिल गर्न नेपाल सरकार प्रतिबद्ध छ। यो लक्ष्य प्राप्ति गर्न दादुरा रुबेला खोप अभियानमा तोकिएको उमेरका प्रत्येक बालबालिकाले दादुरा रुबेला खोप पाएको सुनिश्चित गर्न अत्यन्तै जरुरी छ। अघि पनि यहाँ जनप्रतिनिधिज्यूले कुरा उठाउनुभयो, हामीले जतिसुकै राम्रो अभियान सुरु गरे पनि त्यो सबै व्यक्तिहरूसँग सम्पर्क हुन सक्छ कि सक्दैन, ती सबैले हाम्रा खोप पाउँछ कि पाउँदैनन्, त्यो खोप पाउनै पर्छ भन्ने खालको जनमानसमा त्यो प्रभाव छ कि छैन, त्यो प्रभाव नहुन पनि सक्छ। मान्छेलाई अप्ठ्यारो परेर अहिले रोग लागिहाल्यो भने जे पनि गर्ने होइन, लाग्छ भनेर सतर्कता अपनाउने कुरामा अझै त्यो चेतना बढिसकेको अवस्था नरहेको बेलामा स्थानीय सरकारको भूमिका यसमा अत्यन्तै बढी महत्त्वपूर्ण हुन्छ भनेर नै हामीले स्थानीय सरकारको सहकार्यमा मात्रै यो कार्यक्रमलाई देशव्यापी रूपमा अगाडि बढाउने प्रयास गरिरहेका छौँ। म स्वास्थ्य मन्त्री भएर आएपछि स्वास्थ्य मन्त्रालयले गर्ने सबै खाले कामहरू र महत्त्वपूर्ण कामहरू चाहिँ हामीले चाहिँ स्थानीय सरकार, प्रादेशिक सरकार, त्यसपछि आएर सङ्घीय सरकारको साझेदारीमा सहकार्यमा चाहिँ कार्यक्रम गर्ने भनेर सातै प्रदेशमा विभिन्न कार्यक्रमहरू लिएर हामी हिँड्यौँ पनि र अहिले शैक्षिक संस्थाबाट हामीले सुरु गर्दैछौँ। यो जनचेतनाको अभियान सञ्चालन गर्ने भनेको वास्तवमा यस्ता खालको क्षेत्रबाट पनि अझ बढी हो, किनभने विद्यार्थीहरू सबै घरबाट विद्यार्थीहरूको प्रतिनिधित्व हुन्छ लगभग लगभग, कुनै अर्को एउटा स्कुलमा होला, कसैको अर्कोमा होला, अर्कोमा होला। त्यसकारणले स्कुललाई चाहिँ प्रथम यो शिक्षा दिने अभियान र खोप लिनुपर्छ भन्ने अभियानको चाहिँ शिक्षा पनि शैक्षिक क्षेत्रबाटै चाहिँ आज सुरु भएको छ। यो अर्को महत्त्वपूर्ण अभियान हो भन्ने मलाई लाग्छ।
डाक्टर लालका अनुसार देशभरि स्थापना गरिएका 49,000 खोप केन्द्र मार्फत 60,000 महिला स्वास्थ्य स्वयंसेविका र 44,000 स्वास्थ्यकर्मी मार्फत खोप अभियान सञ्चालन हुनेछ। यो अभियान सञ्चालनमा 1 अर्ब 36 करोड खर्च लाग्नेछ, जसमध्ये 84% रकम ग्लोबल भ्याक्सिनेसन अलायन्स गाभीले अनुदान दिएको छ भने बाँकी नेपाल सरकारले बेहोर्नेछ। राष्ट्रपति रामचन्द्र पौडेलले जापान सरकारले नेपाललाई गर्ने सहयोगबाट अधिकतम उपलब्धि हासिल गर्न सामुदायिक विकासका लागि गरिएका कार्यक्रमले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास व्यक्त गर्नुभएको छ। आइतबार नेपाल जाइका अलमनाई एसोसिएसन जानको 50औं वार्षिक समारोहको उद्घाटन गर्दै राष्ट्रपति पौडेलले सो विश्वास व्यक्त गर्नुभएको हो। उहाँले नेपाल जापान बीचको मित्रतालाई अझै घनीभूत बनाउन नेपाल जाइका अलमनाई एसोसिएसनको भूमिका महत्त्वपूर्ण रहेको भन्दै जापान नेपालको भरपर्दो विकासको सहयात्री पनि भएको बताउनुभयो। नेपालको प्राविधिक क्षेत्रको जनशक्ति विकास, जलविद्युत, शिक्षा, स्वास्थ्य, सञ्चार, सडक निर्माण, कृषि क्षेत्र र पूर्वाधार विकास लगायत क्षेत्रमा जापानले पुर्याएको योगदानको नेपालले सदैव उच्च मूल्याङ्कन गरेको उहाँले बताउनुभयो। राष्ट्रपति पौडेलले नेपाल र जापानबीच परम्परागत रूपमा सुमधुर सम्बन्ध रहिआएको उल्लेख गर्दै एसियाको एक समृद्धशाली प्रजातान्त्रिक मुलुक जापानले विज्ञान प्रविधिको क्षेत्रमा मात्र नभएर आर्थिक, सामाजिक तथा समग्र मानव विकासमा मारेको फड्को अनुकरणीय रहेको बताउनुभयो।
कोभिड-19 महामारी नियन्त्रणको क्रममा जापानले नेपाललाई गरेको सहयोग उल्लेखनीय छ। केही वर्ष अगाडि मैले जापान भ्रमण गर्दा जापानी मित्रहरूबाट पाएको आत्मीयता र गत वर्ष मात्र जापान सरकारले त्यहाँका सम्राटले मलाई दिएको उच्च सम्मानको स्मरण गर्दै जापानी जनता र जापानका सम्राट एवं जापान सरकारप्रति आभार प्रकट गर्दछु। विगत 6 दशकदेखि नेपाल जापानको सम्बन्धलाई जनतासम्म पुर्याउन र जापानमा सिकेको ज्ञान, सिप र प्रविधिलाई नेपालको विकासमा लगाउने दिशामा नेपाल जाइका अलमनाई एसोसिएसन जानको योगदान सराहनीय रहेको छ। जानले ग्रामीण क्षेत्रमा जनताको जीवनस्तर उकास्न सामुदायिक विकासका कामहरू गरिरहेको थाहा पाउँदा खुसी लागेको छ। यस्तो कार्यलाई थप ग्रामीण क्षेत्रमा विस्तार गरिनु आवश्यक छ। नेपाल जापान बीचको मित्रतालाई अझै घनीभूत बनाउन र जापान सरकारले नेपाललाई गर्ने सहयोगबाट अधिकतम उपलब्धि हासिल गर्न यस अलमनाईका सदस्यहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। यस्ता कार्यको नेपाल सरकारले यथोचित कदर गर्ने कुरामा म विश्वस्त छु। अन्त्यमा नेपाल र जापानको घनिष्ठ सम्बन्धलाई अझ थप उचाइमा पुर्याउने कार्यमा निरन्तर लाग्दै नेपालको विकासमा यस संस्था सदा प्रतिबद्ध रहोस् भन्ने शुभकामना सहित कार्यक्रमको पूर्ण सफलताको कामना गर्दछु।
विगत 6 दशकदेखि नेपाल जापानको सम्बन्धलाई जनतासम्म पुर्याउन जापानमा सिकेको ज्ञान, सिप र प्रविधिलाई नेपालको विकासमा लगाउन एसोसिएसनले गरेको योगदान सराहनीय रहेको राष्ट्रपति पौडेलले उल्लेख गर्नुभयो। उहाँले एसोसिएसनले ग्रामीण क्षेत्रका जनताको जीवनस्तर उकास्न सामुदायिक विकासका क्षेत्रमा काम गरिरहेको भन्दै यस्ता कामलाई थप विस्तार गर्दै लैजानुपर्ने सुझाव दिनुभयो। निर्वाचन आयोगले आगामी वैशाख 15 गते उपनिर्वाचन गर्ने निर्णय गरेको छ। निर्वाचन आयोगको आइतबार बसेको बैठकले प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 68 तथा प्रदेशसभा सदस्य निर्वाचन ऐन 2074 को दफा 68ले दिएको अधिकार प्रयोग गरी सरकारको परामर्श समेतको आधारमा इलाम जिल्ला निर्वाचन क्षेत्र नम्बर 2 का रिक्त प्रतिनिधि सभा सदस्य पद 1 र सुदूरपश्चिम प्रदेश बझाङ जिल्ला प्रदेशसभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 मा रिक्त प्रदेशसभा सदस्यको उपनिर्वाचन आगामी 2081 साल वैशाख 15 गते शनिबार गर्ने गरी निर्वाचनको मिति तोकेको जनाएको छ। इलाम 2 मा एमालेबाट निर्वाचित सुभाष चन्द्र नेम्वाङ र बझाङ 1 मा कंग्रेसबाट निर्वाचित पृथ्वीबहादुर सिंहको निधन भएपछि उक्त स्थान रिक्त भएको थियो। सुदूरपश्चिम प्रदेश सरकारका आन्तरिक मामिला मन्त्री समेत रहेका सिंहको असार 5 मा सडक दुर्घटनामा परी निधन भएको थियो। संविधान सभाका अध्यक्ष समेत रहेका इलामका नेम्वाङको गत भदौ 26 मा निधन भएको थियो। स्थानीय तहमा पनि 2 दर्जन स्थान खाली छन्। आयोगले नै मिति तय गर्ने अधिकार भएकाले प्रतिनिधि सभा र प्रदेशसभाको चाहिँ चुनाव गरिहाल्ने तयारी गरेको प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले जानकारी दिनुभयो। स्थानीय तहको निर्वाचन मिति भने सरकारले तोक्ने व्यवस्था छ। नेकपा एमालेका अध्यक्ष केपी ओलीले विभिन्न प्रकरणमा मुछिएका मन्त्रीहरूले राजीनामा दिनु राम्रो हुने प्रतिक्रिया दिनुभएको छ। आइतबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीले सोधेका प्रश्नमा उहाँले अहिलेको अवस्थामा विभिन्न प्रकरणमा मुछिएका मन्त्रीले राजीनामा दिनु राम्रो हुने बताउनु भएको हो। एमाले बालकुमारी प्रकरणमा मन्त्री प्रकाश ज्वाला, टेरामक्स प्रकरणमा मन्त्री मोहन बस्नेत र रामग्राम प्रकरणमा मन्त्री सुदन किराँतीको राजीनामा माग गर्दै आएको छ। अध्यक्ष ओलीले राजीनामा नआएसम्म सदनमा विरोध कायम रहने जिकिर गर्नुभयो।
अध्यक्षजी, यो समाजवादी मोर्चाले तपाईँहरूलाई पनि मोर्चामा आउन अफर गरेको के छ यसमा एमाले धारणा?
के हो समाजवादी मोर्चा भनेर?
अध्यक्षज्यू, यो राजीनामाको कुराहरू उठिरहेछ, यसमा चाहिँ एमाले कसरी अगाडि बढ्छ?
राजीनामा गर्नु राम्रो कुरा हो।
त्यही त नैतिकताको प्रश्न। तपाईँहरू चाहिँ अब भोलिसम्म माग्नुहुन्छ कि माग्नुहुन्न? 3 दिनको अल्टिमेट दिनुभएको छ तपाईँहरूले।
मागिराखेको छ नि त, मागिराखेको छ।
समाजवादी मोर्चामा सहभागी हुन बोलाइरहेको छ नि भन्ने सञ्चारकर्मीको प्रश्नमा ओलीले समाजवादी मोर्चाबारे थाहा नभएको प्रतिक्रिया दिनुभयो। नेपाली कंग्रेस राष्ट्रिय सभा संसदीय दलका नेता रमेश चन्द्र रायमाझीले राष्ट्रिय सभाको अध्यक्ष कंग्रेसबाटै हुने बताउनु भएको छ। आइतबार सिंहदरबारमा कंग्रेसका बहालवाला राष्ट्रिय सभा सदस्य र नवनिर्वाचित राष्ट्रिय सभा सदस्यबीच परिचयात्मक भेटघाट तथा अन्तर्क्रियामा रायमाझीले संसदमा लामो समयदेखि कंग्रेसको नेतृत्व नभएको अवस्थामा अब राष्ट्रिय सभाको अध्यक्ष कंग्रेसबाटै हुने बताउनु भएको हो। उहाँले कंग्रेसको नेतृत्व नहुँदा सूचना लुकाउने लगायतका काम भएकाले अब सहज हुने जिकिर गर्नुभयो। उहाँले राष्ट्रिय सभा र समितिहरूमा सहभागिता जनाएर प्रभावकारी भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिनुभयो। रायमाझीले संसदमा प्रभावकारी भूमिका निर्वाह नगरेका कारण निराशा छाएको भन्दै अब कंग्रेसले त्यसलाई चिर्न सक्नुपर्ने बताउनुभयो।
विशेष गरेर यो राष्ट्रिय सभालाई चाहिँ हामीले अलिकति अब आउने अध्यक्ष हामीसँगै अध्यक्ष पनि जाँदै हुनुहुन्छ, नयाँ अध्यक्ष हाम्रो पार्टीको तर्फबाट, गठबन्धनको तर्फबाट मलाई किनभने पार्टी सभापतिले पहिले पनि भन्नुभएको र प्रधानमन्त्रीले पनि भन्नुभयो, अब काङ्ग्रेसको नेता संविधान बनाउँदाखेरि महत्त्वपूर्ण भूमिका खेल्नुभएको कृष्ण सिटौलालाई नै बनाउने भन्नुभएको कारणले म चाहिँ आशावादी नै छु, हाम्रो दलको नेता बन्ने हुनुहुन्छ। त्यसकारण अनुभव उहाँसँग धेरै ठुलो प्रतिनिधि सभाको पनि अनुभव भएको, संविधान निर्माणको पनि अनुभव भएको, मन्त्रीमण्डलमा बस्दाखेरिको पनि अनुभव भएको, त्यसले गर्दाखेरि उहाँ हुनुभयो भने अझै राष्ट्रिय सभामा काङ्ग्रेसको, किनभने अहिले धेरै लामो समयदेखि संसदभित्र काङ्ग्रेसको नेतृत्व छैन, लामो समयदेखि लगभग मलाई लाग्छ 20 वर्षभन्दा बढी भइसक्यो हाम्रो राष्ट्रिय के अरे संसदभित्र चाहिँ हाम्रो नेतृत्व नभएको कारणले त्यहाँ काम गर्न पनि अहिले हामीलाई धेरै गाह्रो थियो। कर्मचारी तन्त्रहरूमा पनि धेरै कम डेमोक्रेट भएको कारणले कति कुराहरू सूचनाहरू लुकाइदिने, भित्र सूचनाहरू हामीले थाहा नपाउने सक्ने परिस्थिति हुँदा हुँदै भयो। त्यसैले पनि हामीलाई गाह्रो थियो। तर अबको दिनमा हामीलाई अझ सजिलो हुन्छ भन्ने मलाई लागेको छ। र राष्ट्रिय सभालाई एउटा समयमा भित्र, समयमा राष्ट्रिय सभा सञ्चालन गर्ने, समयमा समितिका मिटिङहरू सञ्चालन हुने, बैठकहरू बस्ने, त्यसले पनि एउटा अनुशासित बनाएको थियो मान्छेलाई। किनभने प्रतिनिधि सभामा 11 बजे बोलाउने, 1 बजे हुने, 2 बजे हुने, अनि कार्यव्यवस्थाको फेरि बिचमा बैठक फेरि पनि राखिदिने गर्दाखेरि मान्छेलाई विश्वास टुटेको थियो। हामीले अहिले पनि शिक्षा हामीले अलिकति परिवर्तन गरेनौँ भने हामीप्रति अहिले लागेको उठेका हमलाहरू छन्, हामीलाई उठाइएका छन् अहिले हमलाहरू, मान्छे निराश छन्। संसदमा गएर हामीले भूमिका खेल्न सकेनौँ, कानुन बनाउन सकेनौँ। कानुनका अभावले, कानुनका अहिले पनि 40वटा भन्दा बढी कानुनहरू प्रति के अरे यो सङ्घीय संसदमा बनाउनु बाँकी छ। 16वटा 17वटा भन्दा बढी कानुन उसमा स्थानीय के प्रदेशमा बनाउनु बाँकी छ, स्थानीयले 6वटा कानुन बनाउनु बाँकी छ। किनभने एकले अर्कालाई चाहिँ अधिकार प्रत्यारोपण नगर्न खोजेको जस्तो देखिन्छ। यसले गर्दाखेरि पनि जनमानसमा नेगेटिभ भावहरू बढिरहेको छ। त्यसै कानुन बनाउनको लागि सरकारले नै तदारुकता देखाउनुपर्छ।
त्यस्तै नवनिर्वाचित राष्ट्रिय सभा सदस्य कृष्णप्रसाद सिटौलाले राष्ट्रिय सभाको गरिमालाई उच्च राख्ने, कानून निर्माणमा सक्रियताका साथै जनताका माग र अपेक्षा सम्बोधन हुने गरी काम गर्ने बताउनुभयो। उहाँले संविधानको लक्ष्य अनुसार जनताको हित र समुन्नत राष्ट्र निर्माण गर्नुपर्ने धारणा राख्नुभयो।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान हो। संसदीय शासन प्रणाली यसको शासकीय स्वरूप हो। तीन तहको सङ्घीयता, तीन तहको सरकार छ सङ्घीयता अन्तर्गत। लोकतान्त्रिक समाजवादमा आधारित समृद्ध राष्ट्र निर्माण गर्ने संविधानको प्रिएम्बलकै लक्ष्य हो। हामीले राज्यका सम्पूर्ण मेकानिजमहरूलाई जनताको हितमा संविधान बमोजिम प्रयोग गरेर एउटा समुन्नत राष्ट्र निर्माण गर्न सक्नुपर्छ। हामीले समृद्ध राष्ट्र निर्माण गर्न सक्नुपर्छ। हामीले राष्ट्रिय सभामा होस् अथवा प्रतिनिधि सभामा होस् अथवा पार्टीहरूले आफ्नो सङ्गठनबाट निर्माण गर्ने नीतिका प्रक्रियाहरू किन नहुन्, ती सबै जनताप्रति समर्पित भावले नै हामीले गर्दै आएका छौँ र हामी त्यही गर्छौँ। भोलिका दिनमा पनि जनताको पक्षमा हामीले जानेको सर्वोत्तम कार्य के हो त्यही कुरा हामी गर्दै जान्छौँ। भोलिका दिनमा हामीले खास गरी नेपाली काङ्ग्रेसको लागि चाहिँ अरू पार्टीभन्दा अलिक बढी दायित्व छ जस्तो मलाई लाग्छ। हामी सङ्ख्याले थोरै हौँ अथवा धेरै हौँ, अन्य पार्टीभन्दा नेपाली काङ्ग्रेस पार्टीको दायित्व सधैँ नै बढी हुन्छ जस्तो मलाई लाग्छ। शान्ति र लोकतन्त्रको धारमा रूपान्तरण गर्दै लिएर हिँड्ने दायित्व, नेतृत्व दायित्व पनि काङ्ग्रेसको काँधमा छ। अन्य पार्टीहरूलाई राष्ट्रहितको पथ प्रदर्शन गर्ने, बाटो देखाउने दायित्व पनि काङ्ग्रेसकै काँधमा छ जस्तो मलाई लाग्छ। इतिहासले यो अभियान हाम्रा नेताहरूले निर्वाह गर्दै आउनुभएको छ। 46 सालमा गणेश मान्जीले गर्नुभयो, 62-63मा गिरिजाबाबुले गर्नुभयो, अगाडि किसनजीले गर्नुभयो 47 सालको संविधान निर्माण गर्दा। यो गुरुत्व दायित्वबाट नेपाली काङ्ग्रेस पार्टी चाहिँ कहिल्यै विमुख हुन सक्दैन। त्यसैले हामीले सबैलाई मिलाएर सहमति, सहकार्य र एकता निर्माण गरेर हामीले व्यवस्थालाई सुदृढ गर्नु पनि छ। सुदृढ व्यवस्थाको माध्यमबाट जनताको अधिकारको रक्षा पनि गर्नु छ, जनतालाई आर्थिक प्रगति पनि दिनु छ र नेपाल एउटा स्वतन्त्र देश छ, स्वाधीन देश छ, सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो भनेर दुनियाँलाई हामीले प्रमाणित गर्दै जानु पनि छ। हामी आफ्नो देशको समस्या आफै उभिएर समाधान गर्न सक्छौँ भन्ने सन्देश दुनियाँलाई दिँदै जानु पनि छ।
राष्ट्रिय सभा निर्वाचनमा कंग्रेसबाट कृष्णप्रसाद सिटौला, आनन्द प्रसाद ढुङ्गाना, विष्णुदेवी पुडासैनी, जितजङ बस्नेत, किरण बाबु श्रेष्ठ, पदमबहादुर परियार, विष्णु कुमारी सापकोटा, कृष्णबहादुर रोकाएर बलदेव बोहरा निर्वाचित हुनुभएको थियो। दादुरा रुबेला रोग विरुद्धको खोप अभियान काभ्रेमा धुलीखेल नगरपालिका वडा नम्बर 4 स्थित समुन्नत पाठशालाबाट सुरु भएको छ। जिल्ला खोप समन्वय समिति काभ्रेका संयोजक एवं जिल्ला समन्वय समिति काभ्रेका प्रमुख दीपक कुमार गौतमले खोपको शुभारम्भ गर्नुभएको हो। कार्यक्रममा बोल्दै समन्वय प्रमुख गौतमले जिल्लाका तोकिएका उमेर समूहका सबै बालबालिकाहरूले खोप पाउने गरी व्यवस्था गरिएको बताउनुभयो।
लालचोक जिल्लाको कुनै पनि बालबालिकाहरू यो दादुरा रुबेला जुन खोप छ यो लगाउनबाट कोही पनि नछुटुन् भन्ने कुरा राख्न चाहन्छु। यो अभियान सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। मेरो एउटै इच्छा छ, हामी सबैको इच्छा हो यो कि क्विजमा विद्यार्थीहरूलाई टिचरले चाहिँ दादुरा रोगको उन्मूलन भएको जिल्ला अथवा त्यो रोगले आक्रमण नगरेको बालबालिकाहरू त्यो रोगबाट चाहिँ ग्रसित हुनु नपरेको जिल्ला कुन हो भनेर क्विजमा सोद्धाखेरि त्यो काभ्रे पलाञ्चोक जिल्ला हो भनेर सुन्न पाऊँ। सफलताको शुभकामना।
कार्यक्रममा प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले राष्ट्रिय अभियानमा काभ्रे जिल्लाका सबै बालबालिकाहरूले प्राप्त गरेको अवसरलाई कोही पनि बालबालिकाहरू नछुट्ने गरी खोप कार्यक्रम सञ्चालन गर्न निर्देशन दिनुभयो। खोप अभियानको निरन्तर अनुगमन, समन्वय र सहकार्य गर्ने बताउँदै प्रमुख जिल्ला अधिकारी शर्माले जिल्लाका 23,959 बालबालिकाहरूमा 100% खोप लगाउन अनुरोध गर्नुभयो।
अहिले समयमा सुरुवात भइसकेको छ। यो सरकारको प्राथमिकतामा भएको विषय हामी सबैको प्राथमिकताको विषय हो। विशेष गरेर शिशु मृत्युदर, बाल मृत्युदर घटाउनको लागि र भविष्यमा स्वच्छ जनशक्ति, स्वस्थ जनशक्ति उत्पादन गर्नको लागि यो खोपको अत्यन्तै ठूलो महत्त्व छ। यो अभियानमा हामीले विगतको बैठकहरूमा समीक्षा गर्दा विगतका खोप अभियानमा हामीले अपेक्षा अनुसारको लक्ष्य हासिल नभएको हाम्रा प्रगतिहरूले देखाइरहँदा हाम्रो यति मात्रै अपेक्षा छ कि यो अभियान सरकारको अभियान र हामी सबैको अभियान हो, बालबालिकाको लागि हितमा भएको अभियान हो। त्यसैले यसमा जिम्मेवार स्वयं अभिभावक, विद्यालय, स्वास्थ्य संस्था, स्थानीय तह र विद्यालयहरू पनि हुनाले हामी अझै बढी जिम्मेवार भएर यसमा लाग्नुपर्ने हुन्छ। यो अभियान उत्कृष्ट होस्, हाम्रो जिल्लामा कुनै पनि लक्षित वर्ग नछुटुन् र छुटेको भए पनि हामी स्वास्थ्य संस्थामा सम्पर्क गरेर त्यसलाई पुरा गर्नको लागि हामीले यसलाई सबैले जोड दियौँ।
स्वास्थ्य कार्यालय प्रमुख अनिता खनालले जिल्लामा फागुन 13 देखि 25 गतेसम्म दुई चरणमा खोप अभियान सञ्चालन हुने बताउनुभयो। पहिलो चरणमा धुलीखेलबाट सुरु भएको अभियान 25 गतेसम्म जिल्लाका सबै बालबालिकाहरूलाई लगाइसक्ने गरी योजना गरिएको बताउनुभयो।
विशेष दिन हो आज, शुभारम्भको पहिलो दिन हो। आज चाहिँ हामी आजको चरणसम्म आइपुग्दाखेरिमा विभिन्न चरणहरू पार गरेका छौँ। हामीले जिल्लामा जिल्ला खोप समन्वय समितिको चाहिँ पटक पटक बैठक पनि बसेका छौँ। सञ्चारकर्मीसँग चाहिँ अभिमुखीकरण कार्यक्रम पनि गरेका छौँ। सँगसँगै जिल्ला स्तरीय र स्थानीय स्तरमा चाहिँ गएर हामीले स्वास्थ्य कर्मीहरूको अभिमुखीकरण कार्यक्रम पनि सम्पन्न गरिसकेका छौँ। वास्तवमा यो खोप कार्यक्रम भनेको नेपाल सरकारको एकदम प्राथमिकतामा रहेको कार्यक्रम हो, जुन हामी सबैलाई अवगत नै छ, जसमा शिशु मृत्युदर, बाल मृत्युदर घटाउनको लागि यो अभियानको एकदम महत्त्वपूर्ण चाहिँ भूमिका रहेको छ। यो साउथ इस्ट एसिया रिजनमा नै सन् 2026 सम्ममा चाहिँ यो दादुरा रुबेला रोगलाई चाहिँ निवारण गर्ने भनेर चाहिँ एउटा लक्ष्य राखेको छ। त्यसमा नेपाल पनि एउटा प्रतिबद्धता जनाएको छ। नेपालले पनि सोही अनुरूप नै त्यो प्रतिबद्धतालाई पुरा गर्नको लागि पनि यो अभियान चाहिँ अहिले सुचारू हुँदैछ, अन्त यो देशव्यापी रूपमा नै लागू हुँदैछ। त्यसमा हाम्रो जिल्लामा पनि आजको मिति फागुन 13 गतेदेखि फागुन 25 गतेसम्म लागू हुँदैछ। त्यसमा हामीले दुई चरणमा विभाजन गरेका छौँ। चरणबद्ध हिसाबले चाहिँ यो अभियानहरू अगाडि बढी नै रहेका छन्। अब यो दादुरा भनेको एकदम सङ्क्रामक रोग हो। अहिले हाम्रो सन्दीप सरले पनि भन्नु सक्नु भएको छ कि एउटा बच्चा मात्रै सङ्क्रमित भयो भने उसले 18 जनासम्म बच्चालाई चाहिँ यो रोग सार्न सक्छ। त्यसकारण यसको एकदमै राम्रो, सस्तो, सुलभ, भरपर्दो, प्रभावकारी उपाय भनेको नै दादुरा रुबेला रोग विरुद्धको खोप लाउनु नै हो, जुन अहिले यो अभियानमा हामी लगाउँदैछौँ। र हामीले विशेष याद गर्नुपर्ने कुरा के छ भन्दाखेरिमा यो अभियानमा लगाउने यो खोप भनेको अतिरिक्त मात्रा हो, यो एउटा अपर्च्युनिटी हो, एउटा अवसर हो। अरू नियमित खोपमा पनि यो खोप लगाइन्छ नै, तर यसमा चाहिँ हामीले कोही पनि बच्चाहरू नछुटुन् भन्ने हिसाबले 9 महिनादेखि हाम्रो जिल्लामा चाहिँ 9 महिनादेखि 5 वर्ष मुनिका बालबालिकालाई चाहिँ यो खोप कार्यक्रममा आबद्ध गर्दैछौँ।
काभ्रेमा 23,959 बालबालिकाहरू 9 महिनादेखि 5 वर्ष मुनि उमेर समूहका छन्। स्वास्थ्य कार्यालय काभ्रे मार्फत 13वटै पालिकाका स्वास्थ्य शाखाहरूले 430वटा केन्द्रमा 860 जना स्वयंसेवकहरूले खोप लगाउनेछन्।
मिटर ब्याज पीडित र सहकारी पीडितले आइतबार पनि काठमाडौँमा मार्च पास गरेका छन्। आफूहरू विगत 3 वर्षदेखि निरन्तर आन्दोलनमा रहँदा पनि समस्या समाधान नभएको भन्दै काठमाडौँ आएका उनीहरूले आइतबार काठमाडौँको भृकुटी मण्डप, शान्ति बाटिका लगायतका क्षेत्रमा मार्च पास गरेका हुन्। सरकारले तत्काल आयोग मार्फत उजुरी दर्ता प्रक्रिया खुला गराउन पर्ने, पक्राउ पुर्जी निषेधाज्ञा खारेज हुनुपर्ने र वडामा दर्ता भएको फर्जी तमसुकहरू अवैध घोषणा हुनुपर्ने उनीहरूको माग छ। उनीहरूले सामन्तीका रूपमा रहेको लघुवित्त र वित्तीय संस्था खारेज गर्नुपर्ने, सामूहिक ऋण मिनाहा गर, समाजवादी अर्थतन्त्रको विकास गर, कालोसूची तथा धितो लिलाम फुकुवा गर, आम गरिब किसानलाई निशुल्क ऋणको व्यवस्था गर लगायतका माग अघि सारेका छन्। नेपाली कंग्रेसका सांसद रामहरि खतिवड़ाले कमिसनको खेलमा नेपाल वायुसेवा निगमले जहाज किन्न खोजेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा खतिवड़ाले अहिले उत्पादन नै बन्द भइसकेका पुराना विमान निगमले किन्ने तयारी गरिरहेको भन्दै यसमा कमिसनको खेल भएको बताउनु भएको हो। उहाँले वर्तमान पर्यटन मन्त्रीले 62 जना नयाँ कर्मचारीलाई करार र ज्यालादारीमा नियुक्त गरेर राखिएको र हाजिर गरेर हिँडेपछि पुग्ने गरी नियुक्तिको व्यवस्था गरिएको आरोप लगाउनुभयो। खतिवड़ाले लुम्बिनी विकास कोषका उपाध्यक्ष डाक्टर लार्क्याल लामालाई नियुक्ति गरेको भन्दै यसले सरकारको सुशासनको अभियानलाई खिल्ली उडाएको बताउनुभयो। सरकारका मन्त्री र व्यक्तिगत स्वार्थका आधारमा चल्दा मुलुक अघि बढ्न नसक्ने उहाँले बताउनुभयो।
एयरलाइन्सलाई अहिले झन्डै 31 अरब रुपियाँ नेपाल सरकारले लगानी गरेको देखिन्छ। यसलाई अहिले निगम 48 अरबभन्दा बढी घाटामा ऋणमा डुबेको छ सभामुख महोदय। ऋणको साउको त कुरै छोडौँ, 4 वर्षदेखि ब्याज तिर्न सकेको छैन। वाइड बडी र न्यारो बडीको 34 अरब रुपियाँको ब्याज अहिलेसम्म तिर्न सकेको छैन, जुन सञ्चय कोष र नागरिक लगानी कोषबाट लिएको छ। निगममा भएका 4वटा जहाजमध्ये 2वटा न्यारो बडी र 2वटा वाइड बडी अहिले घाटामा छन् सभामुख महोदय। निगमलाई आन्तरिक उडानका लागि 6वटा चिनिया जहाज लिएको थियो। ती 6वटा चिनिया जहाज Y-12 र M16 तत्कालीन अवस्थामा झन्डै 8 अरब रुपियाँमा लिएको जहाज अहिले लिलाममा राख्दा 38 करोडमा बिक्री हुन सकेका छैनन्। त्यसको ड्यामरेज चार्ज नै 1 अरबभन्दा बढी रुपियाँ तिर्नुपर्ने देखिएको छ सभामुख महोदय। एउटा ट्विन ओटर बिग्रिएर 10 वर्षदेखि थन्किएर ग्राउन्डेड भएर बसेको छ। निगममा 1200 कर्मचारीहरू स्थायी, आउटसोर्सिङबाट झन्डै 800 कर्मचारीहरू छन् सभामुख महोदय। अहिले पनि भर्खरै वर्तमान पर्यटन मन्त्रीले 62 जना नयाँ कर्मचारीहरूलाई करार र ज्यालाजारीमा नियुक्ति गरेर राखिएको छ, जसको हाजिर गरेर कहाँ जाने कहाँ आउने के गर्ने थाहा छैन, हाजिर गरेर हिँडेपछि पुग्ने गरी नियुक्तिको व्यवस्था गरिएको छ। यी तथ्याङ्कका बावजुद पनि पर्यटन मन्त्री नयाँ प्लेन किन्नु पर्यो भनेर लाग्नु भएको छ सभामुख महोदय। अब नेपाल एयरलाइन्सलाई कहाँ पुर्याउने हो, कुन अवस्थामा लाने हो, यो बारे सोच्नुपर्ने जरुरी भइसकेको छ सभामुख महोदय। ट्विन ओटर क्यानाडाबाट दुईटा तिनवटा ट्विन ओटर किन्ने अहिले क्यानाडाबाट ल्याउने निर्णय गरिएको छ। झन्डै त्यो आफ्नै समितिले नेपाल एयरलाइन्सको, नेपाल वायुसेवा निगमको आफ्नै समितिले यो अहिले हामी ल्याउन सक्ने अवस्था छैन, यी जहाजहरू उत्पादन हुन छोडिसकेका छन् भन्दा टेन्डर 1 महिना अगाडि लागू गरिएको छ सभामुख महोदय। रिपोर्ट अनक्वालिफाइड भनेर समितिले भनिसकेको छ। जुन जहाजहरू अहिले प्रोडक्सनमा छैनन्, 300G भन्ने प्लेन ल्याइँदैछ जुन अहिले प्रोडक्सनमा छैनन् सभामुख महोदय, त्यसमा ल्याएर झन्डै 18 करोड नेपाली पैसा कमिसन खाने खेलमा लागि सूचना प्राप्त भएका छन्। तैपनि म देख्दैछु सभामुख महोदय, मन्त्रीज्यू असाध्यै सुधार गर्न लागेको आभास मिलेको छ। एउटा झाडु र क्यामेरा लिएर
मन्त्रालयमा प्रवेश गरेर फोटो खिचेर बाहिर ल्याउने पद्धतिको विकास भएको छ। आफ्नो मन्त्रालयको कार्यकक्ष सफा गर्न टिभी लिएर पुगेर त्यो भिडियो हालिदिएपछि सबभन्दा क्रान्तिकारी र राम्रो मन्त्री हुने हो भने मुलुक कसरी विकास गर्ने सभामुख महोदय, त्यसमा सरकारको ध्यान जाओस् भनेर अनुरोध गर्न चाहन्छु। सरकारले सुशासनको नाउँमा सभामुख महोदय लार्का लामा जस्ता मान्छेलाई नियुक्ति गरिएको छ लुम्बिनी विकास कोषमा। गौतम बुद्ध शान्तिका दूत, शान्तिका दूतको नाउँमा लक्करमा गोली राख्ने मान्छेलाई नियुक्ति गरेपछि देशको हालत के होला सभामुख महोदय, सरकारको ध्यान आकृष्ट होस् भनेर म अनुरोध गर्न चाहन्छु। मैले सत्तारूढ दल र प्रतिपक्षका रूपमा यसलाई हेरेको होइन। नेपालको मन्त्रीहरूले व्यक्तिगत स्वार्थमा काम गर्न थाले भने मुलुक कहाँ जाने हो, त्यो चाहे सत्ता पक्षको होस् चाहे प्रतिपक्षको होस्, सरकारले देशको बारेमा काम गर्नुपर्ने हो। व्यक्तिगत इन्ट्रेस्टमा नियुक्ति हुन थाल्यो भने मुलुक कहाँ जाने हो? कामका आधारमा होइन, दामका आधारमा नियुक्ति हुन थाले यी घोर आपत्ति छ सभामुख महोदय, म फेरि अनुरोध गर्न चाहन्छु।
त्यस्तै एमाले सांसद भीम आचार्यले पोखरा र भैरवाको अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन नगरेर सरकारले त्रिभुवन विमानस्थलको जिम्मा निजी क्षेत्रलाई दिन खोजेको बताउनुभयो। उहाँले भैरवा विमानस्थललाई सञ्चालन गर्न सरकारले नै चासो नदिएको तर्क गर्नुभयो।
भैरवा विमानस्थल सञ्चालन गर्ने सरकारको नियत देखिएको छैन। रुट कारण बनाइएको छ, भारतले रुट दिएन भन्ने कारण बनाइएको छ। तर भैरवा रुट नदिएको साँचो भए तापनि सिमराको रुट, काँकडभिट्टाको रुट, हिमालय माथिका रुटहरू प्रयोग गरी पूर्वी एसिया, दक्षिण पूर्व एसिया, दक्षिण एसिया, पश्चिम र मध्य पूर्वका विमानहरू चलाउन सकिन्छ। अझ Laos, Cambodia, Vietnam, Malaysia, Myanmar, Sri Lanka जस्तो 90% हाराहारी र सोभन्दा माथि बुद्धिस्टहरू भएको देशबाट, साथै चीन, Korea, Japan, Philippines, Indonesia, Bharat लगायत बुद्धिस्ट जनसङ्ख्या भएका देश तथा भारत, चीन जस्ता पर्यटनका करोडौँ जनता छिमेकमा जाने पर्यटक भित्र्याउने जहाज चलाउन ती देशहरूसँग हवाई सम्झौता गर्न कुनै पहल नगरेको, सरकारले पहल गरेका छैन। यो त्यसै चल्दैन भनिरहेछ। यो निजीलाई दिए पनि सरकारले हवाई रुट सम्झौता नगरिकन प्लेन चलाउन पाइँदैन। निजीले त्यसै त्यो प्लेन चलाउने होइन। त्यसैले विमानस्थल सञ्चालनको लागि आवश्यक अध्यागमन, भन्सार सुदृढीकरण नगरिएको, श्रम कार्यालय व्यवस्थाको व्यवस्था नभएको र पर्यटन प्रवर्तनको कुनै कार्यालय स्थापना गरिएको छैन ती विमानस्थलहरूमा। त्यसै प्राइभेट कम्पनी आफैले हवाई सम्झौता गर्ने नभई जहाज ल्याउन सक्दैन, सरकारी पहल चाहिन्छ। त्यसैले विमानस्थलको सञ्चालनलाई रोकेर टिआईलाई प्राइभेटलाई दिने नियत यो निर्णयमा देखिन्छ। यी दुईटै विमानस्थल सञ्चालनलाई रोकेर यो टिआइए जो पहिलेदेखि नै प्राइभेटले लाने धेरै प्रयत्न गरिरहेको थियो, यहाँ हवाई माफियाहरूले त्यसको पहल गरिरहेका थिए, त्यो टिआइएलाई यो प्राइभेट कम्पनीलाई दिने नियतले त्यो दुइटै विमानस्थललाई सञ्चालनमा रोकेर यो चाहिँ के भन्दाखेरि प्रपञ्च रचेको देखिन्छ। अब टिआइएलाई प्राइभेटमा लानु दिनु असाध्यै गलत हुन्छ। त्यसको कारण के हो भने टिआइए वार्षिक आम्दानी 12.12.5 अरब छ र नियमित खर्च 1.5 अरब मात्रै छ र 11 अरब त्यो नाफामा चलेको विमानस्थल हो र त्यो 11 अरब कुनै प्राइभेट कम्पनीलाई दिनको लागि त्यो प्रपञ्च किन रचियो, त्यसको पछाडिको स्वार्थ के छ, यहाँ स्पष्ट हुनुपर्छ सभामुख महोदय।
उहाँले त्रिभुवन विमानस्थलको जिम्मा निजी क्षेत्रलाई दिनका लागि हवाई माफियाहरू सक्रिय रहेको जिकिर गर्नुभयो।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।